सबैले स्मृति दिवस पनि पर्दछ। त्यस कारणले हाम्रो देशलाई स्वतन्त्र र प्रजातन्त्र ल्याउनको लागि महान योगदान दिनुहुने ती आदरणीय शहीदहरूप्रति पनि हामी उहाँहरूलाई पनि श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ। उहाँहरूको त्यतिखेरको त्याग र तपस्या र बलिदानको कारणले नै आज हामी नेपाली भएर स्वतन्त्र रूपमा जिउने अवसर जुटेको छ। त्यस कारणले उहाँहरूप्रति पनि हामी श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ। सँगसँगै काठमाडौँलाई साइकल सिटीको रूपमा विकास गर्न सकिन्छ भनेर साइकल अभियानकै क्रममा सडक दुर्घटना दिवंगत हुनुभएका वातावरणविद डाक्टर प्रहलाद योगीज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँलाई पनि हामी यस अवसरमा श्रद्धा सुमन प्रकट गर्छौँ। अब हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। जो जो साथीहरू, साइकल यात्री साथीहरू, तपाईँहरूले टी-सर्ट लिनु भएको छैन भने हाम्रा भोलिन्टियर साथीहरूसँग सम्पर्क गरेर टी-सर्ट लिनुहोला र हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको नेतृत्व गरिदिनुहुने विश्वभर नै साइकलबाट भ्रमण गरिसक्नुभएका 2,25,000 किलोमिटरभन्दा बढी र 150भन्दा बढी देशहरू साइकल मार्फत भ्रमण गरिसक्नुभएका आदरणीय दाजु पुष्कर शाहज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु। पुष्कर शाहज्यू साथै नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल, उहाँहरू दुईजनाले हाम्रो यस साइकल यात्राको नेतृत्व गरिदिनुहुनेछ। उहाँहरूलाई अगाडि आइदिन म अनुरोध गर्दछु।
Attention please. प्रिय साथीहरू, प्लिज एकछिन अटेन्सन। यो शनिबार, यो आउने शनिबार अन्नपूर्ण पोस्टको क्यान्सर विरुद्धमा साइकल र्याली हुनेछ र बाइक फर लाइफ भन्ने एउटा साइकल र्याली हुनेछ। त्यसमा सहभागी भई सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो यस प्रोग्रामलाई सफलता र यस प्रोग्राममा चाहिँ हामीले साइकल लेनको दृश्य पनि देखाइदिएको कारण हाम्रो साइकल अभियानलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद।
अब हामी यो कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्दैछौँ। यसको लागि हामीले यो कार्यक्रममा हाम्रा दुईजना अग्रज दाजुहरू पुष्कर शाह र राजेश हमालज्यू, उहाँहरूले एक अर्काले त्यो आफ्नो साइकललाई माला लगाएर कार्यक्रमको सुरुवात गर्नुहुनेछ। र अब हामी साइकल यात्रा सुरु भइसकेको छ। आदरणीय साथीहरू, यो हामी यहाँबाट बालाजु, तेह्रकुण्ठे, लगन, लैनचौर, दरबार मार्ग, काली, माइतीघर हुँदै बौर महलमा पुगेर हामी यसलाई समापन गर्नेछौँ। यस अभियानलाई काठमाडौँको वायु प्रदूषण विरुद्धको अभियान, स्वच्छ हावा र क्लिन काष्ठमण्डपको संयुक्त अभियान हो। यी दुवै संस्था भोलिन्टियर रूपमा, स्वतन्त्र रूपमा स्वयंसेवी संस्थाको रूपमा स्थापित भएका दुईटा संस्थाहरूको संयुक्तमा यो कार्यक्रम सहभागी सुरु भइरहेको छ। यसमा सहभागी भइदिनुहुने आदरणीय सम्पूर्ण साइकल यात्री महानुभावहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।